मलाई साह्रै चित्त बुझेको छैन। आज मलाई चटपटी भएको छ। न मेरो दाजुभाइले साथ दिन्छ, न छरछिमेकीले, न आफ्नो आफन्तले। बाबुआमा कहीँ केही पऱ्यो भने पनि मैले हेर्नुपर्ने। भगवान् पनि कस्तो रहेछ।
गाह्रो भयो पानी पिउनु त,
छैन गाह्रो भएको छैन, छैन म्याम।
पानी खानु।
कालो सूचीमा आइसक्यो, पत्रिकामा लगाइदिने भनेर। अनि 2 दिन भयो मलाई निन्द्रा पनि छैन, भोक पनि छैन। मेरो सानो 5 वर्षको बच्चा छ, मेरो मन थाम्न नसकेर म आएको। त्यही भएर
मेरो घर जग्गा बिक्री भयो भने,
अलिकति आफूलाई बलियो बनाउनु दिदी, र दर्शकहरूले तपाईँलाई साथ दिनुहुन्छ। र सुनसरी जिल्लामा कोही हुनुहुन्छ भने प्लिज हामी उहाँको कन्ट्याक्ट नम्बर राख्छौँ, उहाँलाई तपाईँले कन्ट्याक्ट गरेर हेल्प गरिदिनु होला। तपाईँहरूको कारणले कोही एकजनाको जिन्दगी चाहिँ राम्रो हुन्छ भने चाहिँ त्यो पनि सबैभन्दा ठुलो धर्मको कुरा हो।
घर जग्गा चाहिँ चाँडै बिक्री होस्। सबैलाई मैले यस्तै दशमले बिन्ती गरेर लिएको ऋण यसै गरी तिर्न पाऊँ।
कालो सूची यताउति राखिदियो भने चाहिँ मेरो मर्ने भन्दा विकल्पै छैन भन्ने खालको कुरा गर्नुभयो कि। अनि त्यही भएको हिसाबले चाहिँ तपाईँहरूले पनि यसो व्यवहारिक पाटोबाट हेरिदिएर उहाँको लागि केही समय अवधि राखिदिनुहोस्। त्यो परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यहाँ एकजना दिदी आउनु भएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। स्वागत छ।
नमस्कार सम्पूर्ण, मेरो कुमारी खड्का।
के नाम तपाईँको, कहाँदेखि आउनुभएको?
म अहिले हाल जोरपाटीबाट बस्ने चाहिँ बरा क्षेत्र 2 पुनर्वास भन्ने ठाउँमा मेरो घर जग्गा छ,
कहाँ? सुनसरी।
सुनसरी। हजुर,
के भएको खासमा? तपाईँ रुँदै हुनुहुन्थ्यो, अघि पनि रोइराख्नु भएको थियो।
आजभन्दा 7 वर्ष अगाडिदेखि नै मैले लोन झिकेर मैले गाडी लिएँ।
ए
गाडी लिएको 2-4 महिना पछाडि मैले जग्गा बैना गरेँ। बैना गरेर घर बनाउने योजना भयो बुढाबुढीकै। अनि त्यत्तिकै त्यत्तिकै गाडी चलाउँदा चलाउँदै नानी पेटमा आयो। अनि मैले गाडी घरमा राखेर अब मेरो चलाउने अवस्था नै भएन। नभइसकेपछि नानीको बाबाले घर बनाउनु हुँदै थियो। अनि गाडी 3 वर्षसम्म घरमै रह्यो। अनि मैले त्यत्तिकै त्यत्तिकै ऋण अब किस्ता भर्दै, मिटर ब्याज पनि थियो, अनि किस्ता भर्दै गाडीको पनि किस्ता तिरेँ। अनि किस्ता भरेर फेरि मिटर ब्याजको पनि मैले ब्याज तिर्दै तिर्दै जाँदाखेरि 22,25,000 त मैले ब्याजै तिरेछु। अर्काको पैसा लगेर एक ठाउँ काटेर 3 ठाउँ 4 ठाउँ बुझाएँ। लास्टमा नसकेर मेरो मनमा चाहिँ मन थाम्न नसकेर म हजुरबामा आएको हो। मेरो घर जग्गाहरू बिक्री भएदेखि साहुलाई म बुझाउँथेँ भनेर म यहाँसम्म आएको छु।
ओके। गाडी लिनुभयो, गाडीको लोनमा लिनुभयो, त्यो गाडीको किस्ता तिर्न नसकेको
हजुर, लोनमै लिएँ। हजुर, थिएन। हजुर, किस्ता पनि तिर्न सकिनँ।
अहिले पनि क्लियर भएको छैन?
मैले जुन लास्टमा त्यो गाडी बेचेको 90,000मा त्यो पैसा पनि 10,000 पाएको छुइनँ, किनभने मेरो नाममा थिएन नि त। अनि त्यो नाम नगरेकोले 10,000 फिर्ता दिएन। अनि
अहिले तपाईँ चुर्लुम्मै रिनमा डुब्नु भयो हो?
हजुर, अब अवस्थै छैन म्याम। कम्बोडिया पठाएँ नानीको 9 दिनको हुँदाखेरि। अनि 9 दिनको हुँदाखेरि 14 दिन गाडीमा जानुभयो। गाडीको गाडी कम्बोडिया 5 महिनासम्म काम गर्नुभयो। 9 महिना जस्तो गएको त्यस्तै फर्किनु भयो। पैसा लगाएर मगाएँ। अनि 1 महिना पछाडि सासू खस्नुभयो। त्यस्तै ऋण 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 त्यस्तै त्यस्तै अहिले म किस्ताले घरमा बारम्बार आएर अब यो लास्ट अन्तिममा मसन्तामा चाहिँ तेरो नागरिकताबाट पनि लेनदेन व्यवहार हुँदैन, त्यहाँदेखि लिएर कालो सूचीमा आइसक्यो, पत्रिकामा लगाइदिने भनेर। अनि 2 दिन भयो मलाई निन्द्रा पनि छैन, भोक पनि छैन। मेरो सानो 5 वर्षको बच्चा छ, मेरो मन थाम्न नसकेर म आएको। त्यही भएर मेरो घर जग्गा बिक्री भयो भने मैले जेठो भनेको त्यही हो, मै बुझाउन पाएदेखि हुन्थ्यो। मेरो बुवाको जग्गा पनि एक कट्ठा हिनामिना भयो, राखेर चलाइदिएको छु।
अब मेरो अवस्था पनि छैन म्याम, मेरो सानो बच्चा छ, मेरो घर जग्गा बिक्री गराइदिनु भनेर यही मन राख्न आएको म, अरू केही पनि होइन। मेरो हात खुट्टा छ, मेरो छोरी पाल्छु, म बचेँ भने मेरो मन शान्ति पनि छैन। मलाई बचाइदिनुहोस्, मेरो घर जग्गा बिक्री होस्, मलाई हेल्प गरिदिनुहोस्, यही भन्न यही कुरा राख्न आएको म। जहाँ गए पनि ऋणै ऋण छ, 28-30 लाख ऋण छ, मिटर ब्याज तिर्दा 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 किस्ता भर्दै तिर्दै मलाई गाह्रो भएको छ। नानीको बाबा भर्खर विदेश जानुभएको छ, त्यो पनि 2.5 महिनामा पैसा दिन्छ। अनि किस्तावाले घरको फोटो खिचेर अनि यो अन्तिममा चाहिँ मेरो अब लास्ट स्टेप हो म्याम, म जिरोबाट आएको, मलाई कसैले सहयोग होइन, मेरो घर जग्गा बिक्री होस् यही भन्न चाहन्छु म सम्पूर्ण दर्शकहरूलाई। मलाई हेल्प गरिदिनु, मेरो घर बिक्री गरिदिनु होला। म सबैलाई दस औँली बिन्ती गर्छु। मैले दस औँली बिन्ती गरेर संस्थाको पैसा खाएको हो, म तिर्छु। मेरो आउने अवस्था पनि छैन, यही ऋणको कारण म काम पनि गर्न पाएको छुइनँ, काम पनि पाएको छुइनँ। मलाई बस्नको ठेगान पनि छैन, सुत्नको र खानाको ठेगान पनि छैन। मलाई कसैले हेर्दैन पनि अहिले। मेरो सानी आमा ल्याएको छ, सानी आमाले भनेर त्यो एक कट्ठा जग्गा राखेर 8 लाख झिकेर 14-15 लाख पुगेको छ। अनि मेरो अवस्था नभएर म मन बिसाउन आएको। सबैले मेरो भिडियो हेरेर मेरो घर जग्गा लिइदिनु होला, म सबैको बुझाउँछु, कसैको पनि खाँदिनँ, म कसैको पनि खाँदिनँ। उहाँहरूले जसरी मलाई सहयोग गरेको थियो घर जग्गा लिनको लागि, म त्यसै गरी तिर्न चाहन्छु। त्यही घर बनाएको हो, मैले खाएको पनि छुइनँ, त्यही घरमा लागेको हो। म यति नै राख्न चाहन्छु म्याम, यति नै राख्न चाहन्छु।
नरुनु नरुनु। कहाँ छ तपाईँको घर जग्गा चाहिँ भनिदिनु त।
मेरो बरा क्षेत्र पुनर्वास वार्ड नम्बर 2 मा छ, रमाइलो चोक पूर्व साइडमा।
अब नरोइकन अब आफूले सम्हाल्नु। बराबास यता सुनसरी पऱ्यो होइन जिल्ला चाहिँ?
हजुर, सुनसरी।
सुनसरी जिल्ला।
अनि बरा क्षेत्र कुम्भा मेला लाग्नेदेखि 2-3 किलोमिटरभित्र।
जग्गा पनि त्यहीँ छ।
हजुर, त्यही घर जग्गा नै हो, 14-15 धुर। मेरो नम्बरी जग्गा होइन, त्यही कारणले मेरो घर जग्गा बिक्री भएको छैन। एकदमै हात्तीहरू लाग्छ म्याम, त्यही कारणले बिक्री भएको छैन।
त्यो बिक्री भयो। ए ल ठिक छ, नरौँ। अनि श्रीमान चाहिँ विदेशमा, उहाँको चाहिँ उहाँले तपाईँलाई पैसाहरू पठाउनुहुन्न?
हजुर, पठाउनुहुन्छ 2.5 महिनामा दिँदो रहेछ कम्पनीले, महिनै पछि पठाए पनि म्याम मैले सबैलाई मुख बुझो लाउन सक्छु।
अहिले तपाईँलाई अब लास्ट भन्नुभएको छ, कसले तपाईँलाई यो ब्याङ्कले हो कि व्यक्तिले हो?
हजुर, यो लघुवित्तले तपाईँले, हजुर, यो लघुवित्तले 25,000
लघुवित्तले कति लिनुभएको थियो लगभग तपाईँले ऋण?
मैले 2 लाख एक ठाउँबाट डिप्लक्स लघुवित्तबाट अनि किसान कल्याणबाट 90,000, अहिले 33,000 क्यास बुझाउनु पर्ने। अनि
अनि अहिले तपाईँले डबल टेबल तिर्नुपर्ने के के हो?
यो 12%ले किसानले पहिले 15% भनेको थियो, अहिले 12% अरे। मैले म्याम 2200 पनि मेरो वसन्त ऋतुमा मेरो गाउँमा त्यो पनि तिर्न नसकेर अहिले 4500 कति भएको थियो अरे 8-10 महिना अगाडि, त्यो पनि मैले सकेको छुइनँ।
तपाईँले ऋण पनि त धेरै लिनुभएको छैन रहेछ होइन?
हजुर
थोरै थोरै ऋण लिनुभएको रहेछ। अहिले त्यसले नै तपाईँलाई डुबायो, ब्याजले डुबायो।
हजुर, 9 लाख जम्मा मेरो घर जग्गा किन्दा लागेको हो म्याम। मैले जिरोबाट
अहिले तपाईँको अब लगभग टोटल तपाईँले कति तिर्नुपर्छ?
मेरो बुवाको जग्गाको 8 लाख अनि लघु वित्तको जम्मा किसान कल्याण गरेर 5.5 पुग्छ। अनि व्यक्तिको मिटर ब्याजको 3 लाख थियो, अब 1.5 लाख छ। अनि एक ठाउँ 1 लाख, एक ठाउँ 75,000। अनि दुश्मन मलाई त केही छ भन्नुहुन्छ भने मेरो साथीले होइन, सुन राखेर 15,000 मलाई गाडी भाडा दिएको त्यो तिरेको छुइनँ म्याम, 2 वर्ष आधी भयो। अनि यता 5,000, यता 7,000, यता 25,000, अनि म्याम 2,13,009 रुपियाँ मलाई बिना ब्याजको भाइले, आफन्त पर्ने भाइले पठाएर किस्ता 79,000 60,000को डेरा किनेर त्यसैमा बस्थेँ। अहिले 6,000मा बस्छु जोरपाटी, महिना पुग्न आँटो।
छोरी छ?
हजुर हजुर।
छोरी एउटा छ?
अनि मलाई मन बुझेन म्याम, यति हेल्प गरिदिनु।
नरुनुहोस् ल।
अनि दर्शकहरूले पनि मेरो छरछिमेकी आफ्नो आफन्तले पनि मलाई मेरो घर जग्गा बिक्री गराइदिनु हुन अनुरोध गर्दछु। म अरू केही पनि माग्न आएको होइन
दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने सुनसरी जिल्लामा चाहिँ उहाँको घर जग्गा रहेको छ। उहाँ अहिले सुलुम्म रिनमा डुब्नु भएको छ। उहाँको अब जाने ठाउँ पनि छैन होइन, सायद अन्तिम विकल्प नै उहाँको यहाँ हो र त नभए उहाँले र अब अलिकति आफूलाई बलियो बनाउनु दिदी, र दर्शकहरूले तपाईँलाई साथ दिनुहुन्छ। र सुनसरी जिल्लामा कोही हुनुहुन्छ भने प्लिज हामी उहाँको कन्ट्याक्ट नम्बर राख्छौँ, उहाँलाई तपाईँले कन्ट्याक्ट गरेर हेल्प गरिदिनु होला। तपाईँहरूको कारणले कोही एकजनाको जिन्दगी चाहिँ राम्रो हुन्छ भने चाहिँ त्यो पनि सबैभन्दा ठुलो धर्मको कुरा हो। हाम्रो परिवर्तन मिडियाको दर्शकहरूले धेरैजनालाई नयाँ जीवन दिनुभएको छ तपाईँहरूको साथले, तपाईँहरूको सपोर्टले होइन। म यति रिक्वेस्ट, हटली रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, उहाँ दिदीको लागि प्लिज हेल्प गरिदिनु। उहाँले पैसा मागिराख्नु भएको छैन, उहाँको जग्गा छ अरे, घर छ अरे सुनसरीमा होइन, सुनसरी जिल्लामा, त्यो चाहिँ प्लिज बिक्री गरिदिनु। जतिमा हुन्छ थोरैमा उहाँको जति ऋण छ त्यो तिर्न सक्ने उहाँले आधी भए पनि उहाँलाई सहज होस्, त्यति भए पनि तिर्ने एउटा वातावरण गरिदिनुहोस्। अनि लघुवित्त लगायत उहाँले जो जोबाट ऋण लिनु भएको छ तपाईँहरूले पनि एकचोटि उहाँको अवस्था चाहिँ बुझिदिनु होला है प्लिज। दुर्गा प्रसाईले उठाएको अभियान त्यत्तिकै होइन नि,
म्याम। मलाई 2 दिन भइसक्यो, मलाई निन्द्रा लाग्दैन, म बाँच्न पनि सक्दिनँ होला।
नरुनु ल, अब त्यस्तो भन्नु हुँदैन,
मेरो नानीलाई अलपत्र पर्छ जस्तो लाग्छ, माइतीमा पनि सहारा छैन मबाट।
कसैले साथ दिनुभएको छैन?
कसैले मेरो बुवा र सानी आमाले मात्रै म जाऊँ भने राम्रो बोली हुँदै मैले यस्तो बोल्नु पर्ने थिएन।
प्लिज है, उहाँको आफन्तहरू कोही छ भने उहाँलाई हेल्प गरिदिनु होला।
लास्ट
तपाईँहरूले पनि दुःख परेको बेला त हेल्प गर्ने हो त, सुख परेको बेला त सबैजना आइहाल्छ नि पछाडि, लरुको लागेर आउँछ नि त।
म्याम म कस्तो थिएँ, म लास्टबाट मेरो मन बुझाउने ठाउँ छैन। अब मरिजाउँ भने मैले रहरले मैले सन्तान जन्माएको छु। बुढेसकालमा म्याम कति रहरले एउटा छोरी जन्माएको छु। मैले चोरेर पनि खाएको होइन त ऋण, मैले दसैँले बिन्ती गरेर लिएको, म त्यसै गरी तिर्न पाऊँ। मलाई हेल्प गरिदिनु होला मेरो घर जग्गाको लागि।
ल हुन्छ, नरुनुहोस् ल, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, हरेक समस्याको समाधान हुन्छ। तपाईँ यहाँसम्म आउनु भएको छ, मलाई लाग्छ दर्शकले तपाईँको आँसु बुझ्नेछ। ल ऋण जो जोबाट तपाईँले लिनुभएको छ उहाँहरूले पनि तपाईँलाई बुझ्नुहुनेछ, केही समय बुझ्नुहुनेछ। हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, ऋण लिनुभयो।
अनि म्याम हजुरको मैले कुरा काटेँ, मलाई साह्रै चित्त बुझेको छैन। आज मलाई चटपटी भएको छ, न मेरो दाजुभाइले साथ दिन्छ, न छरछिमेकीले, न आफ्ना आफन्तले। बाबुआमा कहीँ केही पऱ्यो भने पनि मैले हेर्नुपर्ने। भगवान् पनि कस्तो रहेछन्, सबैका बाबुआमा छन्, मेरै मात्र यस्तो रहेछ। मैले जे गरे पनि गरिखान पाउँदिनँ म्याम। मैले सानो पसल गरेँ भने कताबाट फुत्किन्छ फुत्किन्छ। अनि 1 वर्षको हुँदा पनि अर्को लोनमा तिरेँ। मेरो साथीले गाडी झिक्थ्यो, साथी लेडिजले, मेरो माया भन्ने साथी चाहिँ जत्रामा सुन पसल छ, उहाँहरूले मेरो जन्मदिन आमा जत्तिकै हेल्प गरेको छ म्याम। मेरो भिडियो हेर्नु हुँदैछ भने मेरो घर जग्गा बिक्री गर्नको लागि हेल्प गर्नु होला प्लिज। म अरू केही पनि चाहदिनँ हजुरहरूको लागि, म दुई शब्द यही भन्न चाहन्छु।
नरुनुहोस् ल।
उहाँलाई चाहिँ यति धेरै गाह्रो भइराखेको छ। यहाँ आउने बित्तिकैदेखि नै उहाँ रोइराख्नु भएको थियो। उहाँ तपाईँ आफूलाई अलिकति बलियो बनाउनुहोस्, तपाईँलाई साथ दिने धेरैजना हुन्छन् है दिदी, है है, यहाँ धेरैजना आउनुहुन्छ, रुने ठाउँ कहीँ पनि पाउनुहुन्न।
हस्, मलाई म्याम, मलाई उहाँहरूले उहाँहरूको पसिना मागेको छुइनँ म्याम। मेरो बुढोको र मैले गरेको दुःख पनि कसैले नदेख्ने रहेछन्। मैले कति तिरे तिरे एक ठाउँबाट ल्याएर 7 ठाउँ पनि तिरेँ म्याम। मेरो इज्जत जोगाउनलाई लास्ट स्टेप भएर म काठमाडौँ आएँ। मैले काम पनि पाइनँ म्याम, सानो बच्चा छ। मैले काम पाएँ पनि कोठा भाडा तिर्थेँ, अनि खाना पनि पुग्थ्यो। खालि ऋण काट्दै खाँदै म्याम 2000 2500। म कहाँ जाउँ भन्नु त, माइतीमा जाउँ मन बिसाउने ठाउँ छैन। कति दिन पाउनेहरू। अनि 2,13,000 त म्याम मलाई बिना ब्याज हेल्प गरेर किस्तै तिरेँ म्याम। कति किस्ता तिर्नु मैले, म नसक्ने। मेरो घर जग्गा नै आउने बाटै त्यही हो। मलाई त्यति हेल्प गरिदिनु होला।
नरुनुहोस्, मलाई लाग्छ तपाईँलाई सबैले हेल्प गर्नुहुन्छ, नरुनुहोस् है, है खुसी हुनुपर्छ अब तपाईँ है।
खुसी हुने सीमा छैन, मेरो खुसी सकिएको म्याम। मैले जति दुःख पनि गर्ने तर कसैले देखेन।
खुसी कहिले पनि सकिँदैन।
न माइतीमा बस्नु राम्रो, गरिबहरू जस्तो केही पनि रहेनछ। मैले कमाउँछु सबैको आइ आइ भएँ।
नरुनु, गाह्रो भयो, पानी दिनु त,
छैन गाह्रो भएको छैन, छैन म्याम, नखाने
पानी खानु है, ल नरुनु, ल ओके।
म यति नै सक्दिनँ बोल्नु।
दर्शकबिन, उहाँलाई अलिकति गाह्रो भइरहेको छ है दर्शकबिन, उहाँको अवस्था एकदमै लास्ट स्टेजमा पुगेको छ, उहाँलाई एकदमै सपोर्टको खाँचो छ यो समयमा। प्लिज तपाईँहरू सबैजनाले उहाँ दिदीको लागि सपोर्ट गरिदिनु होला, म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। धेरै ठुलो धर्म मिल्नेछ है। उहाँको चाहिँ अवस्था अहिले यस्तो गाह्रो भइराखेको छ, उहाँको घर जग्गा बिक्री गर्नको लागि पनि तपाईँहरूले जहाँबाट हुन्छ जे सकिन्छ त्यसरी हेल्प गरिदिनु होला। हामीले पनि प्रयास गर्नेछौँ है। र उहाँ ऋण लिनेहरूलाई पनि मैले अघिदेखि रिक्वेस्ट गरिरहेको छौँ, प्लिज एकचोटि बुझिदिनु होला उहाँहरूको लागि पनि भनेर हामी भन्न चाहन्छौँ। ल नरुनु अहिलेलाई है, ल नरुनु, ल अन्तिममा केही छ भन्नुपर्ने अन्तिममा?
म यति नै अपिल गर्छु, जसरी भए पनि घर जग्गा बिक्री भइहालोस्। मलाई दिन रात पीडा यही भएको छ। नगर्नु व्यवहार मैले गरिहालेँ।
ल हस्, नरुनु ल है, ल
अनर्थ नसोधिदिनु होला मेरो आफ्नो आफन्तको पनि। मैले सहयोग मागेको पनि होइन। मेरो घर जग्गा चाहिँ चाँडै बिक्री होस्। सबैलाई मैले यस्तै दशमले बिन्ती गरेर लिएको ऋण यसै गरी तिर्न पाऊँ, फेरि पनि म यसै गरी ऋण खान पाऊँ। म बाँचेछु भने मरिहालेछु भने त कसको के नै लाग्छ र। भरिसक बाँचेर गरी खान पाऊँ, यही भन्न चाहन्छु।
ल हस्, हुन्छ सर, एकचोटि बुझ्नु होला नि। अनि एकदम अहिले उहाँको चाहिँ हजुरलाई अहिले मलाई थोरै एउटा उहाँको घरको अवस्था मैले तपाईँलाई एउटा व्यवहारिक कुरा पनि भने।
तिस्रो दिन।
उहाँको एउटा छोरी रहेछ, श्रीमान बाहिर रहेछ, अनि उहाँको श्रीमानले पनि त्यति धेरै नकमाउने रहेछ, अलिअलि पठाउने रहेछ होइन। अनि त्यही भएर उहाँको चाहिँ अवस्था एकदमै अब म मर्छु, अब लास्ट आवरमा अब मेरो कालो सूची यताउति राखिदियो भने चाहिँ मेरो मर्ने भन्दा विकल्पै छैन भन्ने खालको कुरा गर्नुभयो कि। अनि त्यही भएको हिसाबले चाहिँ तपाईँहरूले पनि यसो व्यवहारिक पाटोबाट हेरिदिएर उहाँको लागि केही समय अवधि राखिदिनुहोस्। त्यो समय अवधिमा हामीले पनि उहाँलाई हेल्प गर्छौँ, अनि उहाँको घर जग्गा बिक्री गर्न पनि हेल्प गर्छौँ। अनि त्यो अनुसारले तपाईँहरूलाई उहाँले दिनुपर्ने त्यो ब्याजहरू चाहिँ तिर्नुहुन्छ किस्ता अथवा के छ त्यो भनेर मैले रिक्वेस्ट गरेँ सर हजुरलाई है।
हुन्छ, म के हो र त बुझेर चाहिँ अनि तपाईँलाई बुझेर मात्रै भन्न सक्छु। मैले नबुझिकन त्यसै मैले
33,000 छ भन्नु न सँग ब्याज परेर।
सोधपुछ गर्छु अनि तपाईँलाई जानकारी गराउनु त है त।
ल, त्यति धेरै ऋण पनि लिएको होइन रहेछ फेरि, 90,000 रहेछ। 90,000को अहिले धेरै वर्ष भएर धेरै भयो होला।
त्यही हो, अब यस्तो हुन्छ, अब धेरै थोरै भन्ने कुराहरू खराब स्थितिमा परेपछि त अलि अप्ठ्यारो हुन्छ।
केही पनि मागेको होइन म,
त्यही त हुन्छ सर। एकचोटि तपाईँले पनि हेरेर उहाँको लागि अलिकति समय माग गर्नुभएको छ, त्यो समय चाहिँ हजुरले उपलब्ध गराइदिनु भयो भने ठुलो एउटा धर्म पनि हुन्छ सर।
समय दिनु पर्ला। घर जग्गा बिक्री हुन्जेलसम्म।
त्यो अब त्यो पनि अब तपाईँहरूले मिलेसम्म गरिदिनु होला सर।
एकचोटि उहाँलाई त्यहाँ हाम्रो ब्रान्चसम्म जानु भनेर भनिदिनु न, म पनि त्यहाँ के रहेछ
तपाईँ जानुहुन्छ त्यहाँ एकचोटि?
अनि उहाँ जानु सम्भवै छैन, बच्चाको कहिले छुट्टी हुँदैन
बुझेर त्यही हो।
कहाँ उता सुनसरी?
हजुर। अनि जाने खर्च पनि छैन, कति गाह्रो छ उहाँ पुग्नलाई, नानीको छुट्टी नै हुँदैन।
ल एकचोटि हुन्छ सर, म उहाँलाई अलिकति सल्लाह दिन्छु अनि त्यसपछि हजुरहरूले पनि एकचोटि उहाँको बारेमा बुझेर केही गर्न सकिन्छ भने केही गरिदिनु होला है सर।
हुन्छ, उहाँलाई ब्रान्चमा चाहिँ पठाइदिनु ल एकचोटि।
ए।